मैले त सजिलै रक्सी छोड्न सक्छु, मैले त नखाए पनि केही फरक पर्दैन भनिजना कतिजना हुनुहुन्छ। कहिलेकाहीँ साथीभाइ जम्मा हुँदाखेरि खान्छु भन्नुहुन्छ। केटाले यदि 5 ड्रिङ्कभन्दा माथि स्ट्यान्डर्ड ड्रिङ्क है, र केटीले 4 ड्रिङ्कभन्दा माथि बिन्ज ड्रिङ्किङ भन्छ कि यसलाई, एकचोटिमा खान्छ भने त्यो चाहिँ समस्याको रूपमा हो कि। एक दिन सधैँ नखाएर खाँदै नखाँदैमा मात्र समस्या होइन कि। तपाईँले महिनामा एकचोटि खानुहोस्, हप्तामा एकचोटि बेसरी खानुहोस्, 6 महिनामा एकचोटि खानुहोस्, त्यो बिन्ज ड्रिङ्किङ भनेको पनि समस्या हो। र यदि तपाईँले सधैँ खाइरहनु भएको छ भने पनि है, र तपाईँले दिनमा एउटादेखि दुईवटा खाइरहनु भएको छ भने त्यसको लक्षणहरू के हुन्छ? तपाईँले फेरि खाइराख्नुपर्ने, सधैँ खाइराख्नुपर्ने किन आवश्यकता छ त भन्दाखेरि तपाईँलाई त्यसको विड्रल सिम्टम हुन्छ क्या। तपाईँलाई रक्सीको बानी परिसकेको हुन्छ, तपाईँको मस्तिष्क, तपाईँलाई शारीरिक रूपमा मलाई केही भएको छैन जस्तो लागे पनि तपाईँको मस्तिष्क त्यसमा बानी परिसकेको हुन्छ है। त्यसले गर्दाखेरि तपाईँको मन आत्तिने हुन्छ, अलिकति छटपट छटपट साँझ परेपछि तल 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 लाग्ने, डिप्रेसन हुनसक्छ है, अनि छटपट छटपट है चिट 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 हुने, अनि टाउको दुख्ने हुन्छ है। यदि तपाईँले एउटा 1देखि 2 खाइरहनु भएको छ भने त्यो लक्षणहरू तपाईँले देख्न सक्नुहुन्छ। अनि त्यसै साँझ साँझ परेपछि तपाईँले खान थालिहाल्नुहुन्छ क्या यो है। त्यो भनेपछि तपाईँलाई समस्या भइसक्यो भनेर थाहा हुन्छ है। अर्को चाहिँ मोडरेट हुन्छ क्या, 3देखि 5वटा ड्रिङ्क खाने दिनमा है। त्यो मान्छेहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि 3देखि 5 ड्रिङ्क भनेको अगेन स्ट्यान्डर्ड ड्रिङ्क भनेको चाहिँ 14 ग्राम अल्कोहल, प्योर अल्कोहल भएकोलाई भन्छ कि। अब त्यो निकाल्दाखेरि 12 आउन्सको बियर चाहिँ नि एउटा स्ट्यान्डर्ड ड्रिङ्क हुन्छ, 150 ml wine चाहिँ नि स्ट्यान्डर्ड ड्रिङ्क हुन्छ, 45 ml चाहिँ त्यो रक्सी भड्का अथवा स्पिरिट हो तिनीहरू चाहिँ एउटा स्ट्यान्डर्ड ड्रिङ्क हुन्छ क्या। तपाईँले त्यो यदि 3देखि 5वटा खानुहुन्छ भने त अब नेपालको केसमा चाहिँ नि ठुल्ठुलो बोतल हुन्छ बियरको, एउटै पनि दुईवटा, अब डिपेन्डिङ अन कति पर्सेन्टेज छ अल्कोहल, कति पर्सेन्टेज पर भोल्युम छ, त्यो अनुसारले फरक पर्छ। अब मोडरेटमा चाहिँ नि के हुन्छ भन्दाखेरि 3देखि 5 चाहिँ अलिकति बढी तपाईँलाई लक्षणहरू चाहिँ अलिकति टाउको वाकवाकी लाग्ने, टाउको दुख्ने होइन, निद्रा नलाग्ने रक्सी नखाइकन, अनि शरीरमा अलिकति चिटचिट पसिना आए जस्तो हुने, अनि खाना नरुच्ने, अनि अलिअलि ट्रेमर हुने, अनि रक्सी खाएपछि निको हुने टाइपको हुन्छ है। अनि अर्को हुन्छ अझ धेरै खाने मान्छेहरूकोमा चाहिँ 6 ड्रिङ्कभन्दा माथि खाने मान्छेहरूकोमा चाहिँ के हुन्छ भन्दाखेरि खाना छोडेपछि 6 घन्टा भयो है, लास्टचोटि 6 घन्टा, अब डिपेन्डिङ अन तपाईँले कति खानुहुन्छ र यदि एउटा लेभलमा मेन्टेन गर्नुभएको छ, थोरै ड्रप भयो भने नै, यो त मैले हेर्ने बिरामी चाहिँ नि एकदमै धेरै खानेहरू हुन्छ नि त, उनीहरूलाई अलिकति तल भन्ने बित्तिकै ट्रेमर हुने, हस्पिटलै भर्ना गर्नुपर्ने हुन्छ कि यस्तो केसेसहरूमा चाहिँ विड्रललाई है म्यानेज गर्नलाई। यो चाहिँ नि भोमिटिङ हुन्छ, रिसाउने, चिचियाउने, झगडा गर्ने, झडङ्ग हुने, ज्वरो आउन सक्छ, सिजर पनि कम्पन हुने हुनसक्छ, अब केही नबुझ्ने के अरे कन्फ्युजन हुने, अनि डेलिरियम ट्रेमेन्स भनेको चाहिँ अलिकति डरलाग्दो, एकदमै डरलाग्दो नै सिचुएसन हुन्छ। त्यो चाहिँ नि मान्छे मर्नु पनि सक्छ क्या त्यस्तो बेलामा चाहिँ। त्यो चाहिँ नि नभएको कुरा देख्ने होइन, ऊ त्यहाँ नै हुँदैन कि, उसको मस्तिष्कमा यस्तो बानी परिसकेको हुन्छ कि यो रक्सीमा, यो रक्सी भनेको त कम्पन नहुनको लागि जस्तै औषधि जस्तै हुन्छ कि, औषधि त होइन तर त्यस्तै हुन्छ कि त्यसको ले काम गर्ने चाहिँ मस्तिष्कमा। अनि त्यो अचानक रूपमा त्यो निकालेपछि के हुन्छ, शरीर पुरै कम्पनमा जान्छ र नभएको कुरा देख्ने, नभएको कुरा सुन्ने, त्यस्तो खालको एकदम डरलाग्दो खालको ब्लड प्रेसर माथि जाने होइन। कति समयमा त त्यो कम्पन भएर आफै आफ्नो थुकमा आफ्नो खानामा भोमिट भएर त्यो एसपिरेसन निमोनिया के चोकिङ भएर मान्छे त्यसरी पनि एकदमै बिरामी हुनसक्छ होइन। अनि चेकिङ हुने त्यो भइहाल्यो। अब तपाईँमा भर पर्छ, तपाईँले रक्सी खान मलाई केही फरक पर्दैन भनेर भनिरहनु भएको छ भने र तपाईँलाई हरेक बेलुका चाहिन्छ भने चाहिँ समस्या भयो। 7वटा ड्रिङ्क केटीहरूमा चाहिँ नि एउटा स्ट्यान्डर्ड ड्रिङ्कभन्दा बढी खायो, 7वटा भन्दा बढी खाएको छ भने चाहिँ हाई रिस्क ड्रिङ्किङ भन्छ होइन, अथवा बिन्ज ड्रिङ्किङ 4वटा भन्दा बढी खाएको छ एकचोटिमै। र केटाहरूमा चाहिँ नि दिनमा 2टा ड्रिङ्कभन्दा बढी, केटा र केटीमा चाहिँ फरक किन हुन्छ भन्दाखेरि केटीको पानीको मात्रा कम हुन्छ, बोसो धेरै हुन्छ र केटीलाई चाहिँ टेलिस्कोपिङ इफेक्ट भन्छ कि रक्सी खाएपछि चाहिँ धेरै चाँडै लाग्ने पनि र धेरै चाँडै यसले समस्या शारीरिक समस्या पनि लिएर आउने भएको भएर केटाहरू चाहिँ अलिकति पानी धेरै हुने भएको भएर र मसल मास पनि धेरै डिपेन्डिङ अन अब तपाईँले कति खाइरहनु भएको छ, केसँग खाइरहनु भएको छ, सबै कुराले फरक पर्छ कि कति उमेर छ, बुढो हुँदै गएपछि उमेर बढ्दै गएपछि चाहिँ नि त्यो रक्सी मेटाबोलिजम कम हुँदै जान्छ होइन। अब तपाईँले यदि रक्सी एउटा मात्र खाइरहनु भएको छ, दुईवटा मात्र खाइरहनु भएको छ भने नि कतै समस्या त भएको छैन होइन, किन खान आवश्यकता परिरहेको छ हरेक राति, निन्द्रा लागिरहेको छैन र निन्द्रा आउनको लागि खाइरहनु भएको छ भने तपाईँको समस्या हो भनेर थाहा पाउनु पर्यो। अब यसलाई छुटाउने त अब तपाईँले पहिला मनमा लिनु पर्यो, मेरो लागि यो हानिकारक छ, मेरो लागि यसले राम्रो गरिरहेको छैन, पैसाको नाश, शरीरको नाश, आफ्नो सम्बन्धहरूको नाश, आफ्नो मेन्टल हेल्थदेखि लिएर शारीरिक हेल्थदेखि लिएर सबै कुरामा जाने भयो भनेपछि तपाईँले आफूले पहिला दृढ विश्वास, त्यसको लागि केले रिप्लेस गर्न सक्छ, मैले किन खाइरहेको छु, आनन्द गर्नको लागि खाइरहेको छु कि निदाउन खाइरहेको छु, किन मलाई निन्द्रा लागिरहेको छैन, किन मलाई अरू कुरा रिल्याक्स गरेको छैन, मैले के कुरा गर्न सक्छु त मेरो जीवनमा, अरू कति खानेकुरा, सङ्गत, साथी भाइ, परिवार, के कुरालाई महत्त्व दिने, मेरो जीवनको अर्थ के हो, सबै कुरा चाहिँ नि हेर्दै जाने हो भने अनि त्यस्तोबाट टाढा रहने जो मान्छेले तपाईँलाई खानको लागि प्रेरित गर्छ भने आफूलाई के प्रायोरिटी छ त्यो प्रायोरिटाइज गरेर सहयोग लिने।